नमस्कार तासिले फ्याफुल्ला हजुरहरूलाई शेर्पा जोजो भ्लग न्यानो न्यानो स्वागत छ। आज शेर्पा जोजो चाहिँ कहाँ छ भने चाहिँ आज चाहिँ सिंङमारी परिसरमा छु। यहाँबाट चाहिँ आज तपाईँलाई बदामतामसम्मको यात्रा देखाउने छु। आज म जाँदैछु बदामताम। किन गएको भन्दाखेरि चाहिँ मेरो भाइको चाहिँ ससुरा बित्नु भएछ, आज काम थियो। ससुराको चाहिँ आज काजक्रिया भनौँ न, प्रायः 5 दिनमै गर्छ। अनि हामी चाहिँ दाजुभाइ दाजुभाइ मिलेर चाहिँ यहाँ टी फ्याक्ट्रीको मालिकको गाडी लगेर जाँदैछु। स्कुटीमा जाउँ भने पानी आउँछ आउँछ। अनि तपाईँलाई अब यो सिंङमारी परिसरबाट चाहिँ बदामतामसम्मको भिडियो चाहिँ तपाईँलाई लेबुङहरूको देखाउँदै जानेछु। शेर्पा जोजो जहाँ छ त्यही तपाईँहरूलाई भिडियो ल्याउँछ भने तपाईँहरूलाई यादै छ। आउनुहोस् आज शेर्पा जोजो के कसो रहेछ यहाँ जुन दृश्य, यो सिंङमारीदेखि बदामतामसम्मको लेबुङको दृश्य तपाईँलाई देखाउनु गइरहेछ शेर्पा जोजो भ्लगमा। आउनुहोस् हजुरहरू। हजुरहरूलाई भन्नुपर्दा चाहिँ अहिले म चाहिँ यहाँ सिंङमारीबाट चाहिँ बदामताम जाँदैछु। हामी तिन दाजुभाइ अनि लामा टी फ्याक्ट्री जुन मालिकको गाडी लगेर जाँदैछु। अनि अहिले हामी सिंङमारी परिसरमा छु भने चाहिँ अब हामी जाँदैछु हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। ल साथीहरू, हामी चाहिँ जाँदैछु। अहिले सिंङमारी परिसरबाट चाहिँ अब हामी यहाँ सर हुनुहुन्छ, यहाँ उमेश दाजु सोना यहाँ भाइ छ, यहाँ जाँदैछ हामी चाहिँ।
चर्ताहरू भने त्यो बुकेसँग हालेको आएन हौ मलाई।
अहिले घडी चाहिँ हामी चाहिँ यो भाले ढुङ्गा परिसरमा आइसक्यौँ। तपाईँहरूले देख्नुहुँदैछ भाले ढुङ्गा आइसक्यो। तपाईँहरूले चियापत्तीको लागि चाहिँ यहाँ जुन लेबुङ छाउनीतिर यो टी पसलहरू देख्नुहुँदैछ, यहाँ चित्रे भनेर चिनिन्छ। यहाँ टुरिस्टहरूको पनि निकै भिड छ। हेर्नुहोस्, तपाईँहरूले देख्नुहुँदैछ यहाँ चाहिँ चित्रे परिसर भन्छ लेबुङ छाउनीतिर। यो चियापत्तीको चाहिँ यहाँ पसलहरू देख्नुहुँदैछ हजुरहरूले। टुरिस्टहरूको पनि आज आइतबार चाहिँ पुरै भिड नै रहेछ यहाँ। हेर्नुहोस्, यो चित्रे परिसरमा चियापत्ती पसलमा हेर्नुहोस् तपाईँहरूले गाडीहरूको पनि लाइन लागिरहेछ। अहिले घडी चाहिँ हामी तपाईँको यहाँ लेबुङ बजार आइपुग्यो। हजुरहरूलाई भन्नुपर्दा आज सन्डेको दिन चाहिँ त्यति भिड छैन रहेछ लेबुङ बजार चाहिँ। अब हामी चाहिँ यहाँबाट चाहिँ ओह्रालो लाग्नुपर्ने छ बदामताम चाहिँ। यहाँबाट चाहिँ अब उता चाहिँ आर्मी क्याम्पहरू जान्छ भनेपछि चाहिँ यहाँ हामी चाहिँ ओह्रालो लाग्नुपर्छ। यहाँबाट तेर्सो चाहिँ तपाईँको गोर्खा स्टुडियो खेल मैदान जाने देख्नुहुन्थ्यो। यो ओह्रालो चाहिँ हामी बदामताम जाँदैछु। I love Lebong पनि आइपुग्यो। टुरिस्ट चाहिँ कम्ती रहेछ। अब यहाँ चाहिँ तपाईँहरूले टी गार्डन एरिया देख्नु रहेछ। यहाँ लेबुङ ओह्रालो चाहिँ अब यो चाहिँ दिन
यो
हजुरहरूलाई भन्नुपर्दा यहाँ हनुमानको स्ट्याचु देख्नुभयो तपाईँहरूले। अब यहाँबाट चाहिँ बदामताम स्टार्ट भयो।
10 बजी गर्नु न त हौ।
अब चाहिँ केही क्षणमै अब पुग्छौँ हामी बदामताम।
पित्तलमा काटिन्छ नि गोलाहरू भित्र
यहाँ मालिकले गाडी चलाइरहेछ, यहाँ भाइ पनि छ, यहाँ दाजु। अब बदामतामको यात्रा सुरु हुँदैछ यहाँबाट।
माथिबाट
अहिले घडी चाहिँ हामी आइपुग्न आँट्यो भाइको ससुरालीमा। अनि पारी तपाईँहरूले देख्नु हुँदै गरेको चाहिँ कम्ती देख्नुहुँदैछ सिङ्गीताम लामाटाहरू, त्यही बाटो भएर चाहिँ अब यसरी घुमेर आउनुपर्छ हामी। अनि पारी चाहिँ तपाईँहरूले देख्नुहुँदैछ कालिम्पोङ बजार कम्ती देख्दैछ। यहाँ चाहिँ हामी आइपुग्न आँट्यो।
मेरो साथीको फार्मेसी छ नि हौ उयो
हेर्नुहोस् टी गार्डन एरिया।
मुनि
अनि यहाँ शहीद स्मारक पनि रहेछ। हेर्नुहोस्, देख्नुहुँदैछ। यो चाहिँ बदामताम टी गार्डनको भिडियो साझा गरिरहेको छु।
के लेखेको छ हौ यहाँ?
यो चाहिँ शहीद स्मारक रहेछ, यो उहिलेको रहेछ। यहाँ चाहिँ फेरि हेर्नुहोस्, अब हामी चाहिँ आइपुग्यो बदामताम टी गार्डन आइपुगिसक्यो।
अल्छो थियो नि चौथारा
यहाँ चाहिँ अलिक गरमै रहेछ आज चाहिँ यसलाई भन्नुपर्दा। यहाँ पनि शहीद स्मारक रहेछ, त्यसको हत्या गरेर शहीद हुनुभएको रहेछ। हेर्नुहोस्, अब हामी चाहिँ आइपुग्न आँटेँ हजुरहरूलाई भन्नुपर्दा। यहाँ भाइको ससुरालीमा गाउँ पनि अति सुन्दर रहेछ, टी गार्डन बदामताम। ल बदामताम बजार आइपुग्यो हामी चाहिँ। अब भाइको ससुराली घर पनि आइपुग्यो। अब हामी यो चाहिँ बदामताम बजार भन्दो रहेछ। अब हामी चाहिँ ओह्रालो लाग्नु पऱ्यो। यो चाहिँ बजार एरिया रहेछ। ल हामी चाहिँ आइपुग्यो बदामताम। अनि यहाँ दाजु छ, अन्त ऊ भाइ पनि आएको छ।
पिकअपमा। अनि अब चाहिँ आइपुग्यो यहाँ भाइको ससुरालीमा।
मङ्गल दा।
अनि हामी चार भाइ, दाजु भाइले पिकअप ल्याएर आएको छ। ऊ भाइ पनि हामीलाई रिसिभ गर्न आएको छ। ऊ भाइकै ससुराली बित्नु भएर चाहिँ अब आज काममा चाहिँ हामी आएको, चार भाइ दाजुभाइहरू। अनि यहाँको हेर्नुहोस् दृश्य, कति सुन्दर दृश्य रहेछ। यो चाहिँ तपाईँको कमानको कोठी रहेछ, सापहरू बस्ने कोठी रहेछ। अनि बजार तपाईँलाई यहीँ माथि रहेछ, बदामताम बजार चाहिँ। अनि मजाले हरियाली ढाकेको यो जुन बदामताम छ उनीहरूको कमानको भिडियो।
उहाँ निक्लियो त उसबाट। त्यहाँ अट्छ मेरो पिकअप।
अन्त भाइको चाहिँ दाजुको ससुरा बित्नु भएको।
पिकअप त उता हालिदिँदा हुन्छ होला है, त्यो उकालो
अनि आज राजक्रियाको लागि चाहिँ, आज कामको लागि चाहिँ हामी आएको।
दिन्छ।
काममा चाहिँ हामी चार भाइ दाजुभाइ, एउटा सानो गाडी अनि पिकअप ल्याएर आएको छु। ल हामी चाहिँ आइपुग्यो साथीहरू बदामताम। ल हामी चाहिँ गाडी यहाँ ल्याएको छु भाइको माथि। अब चाहिँ हामी जाने मरौ घरमा। अनि बजार चाहिँ यहीँ माथि रहेछ, सानो बजार। हाट चाहिँ शुक्रबार लाग्दो रहेछ हजुरहरूलाई भन्नुपर्दा। हामी चार भाइ चाहिँ सानो गाडी र पिकअप ल्याएर आएको। हवस् साथी, आज लेबुङ परिसर, सिंङगमारी परिसरबाट लेबुङदेखि लिएर तपाईँलाई बाटोको भिडियो के कसो लाग्छ भ्लगमा राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु ल। आज हामी पुर्खाको काममा आज आएको छु भाइको ससुरालीमा। अब ससुरा बित्नु भएर र पनि शेर्पा जान्छ, त्यो भिडियो तपाईँहरूलाई अवश्य लिएर आउने नै छ। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियो मिल्नेछु। बाई।